भारत माता के, भारत माता के।
भइसक्यो नि, मान्छेले यहाँनिर सबैजना कोटहरू लगाइरहेको छैन तर हामी।
बाटो र मतलब यो रोड साइड सिनेरी चाहिँ एकदम बबाल। Welcome back to new episode of Chamling vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, र म पनि सन्चै नै छु। सो भिडियो सुरु गर्न भन्दाखेरि सबैजना happy Independence Day of 76th Independence Day है। अनि प्राउड पनि फिल हुन्छ होइन, हामी कसैको दबदबामा छैन, अनि जे मर्जी हामीले जे गर्दा पनि हुन्छ होइन, जे गर्दा पनि हुन्छ। हामी क्राइमहरू चाहिँ गर्नु भएन, अरू त जे जस्तै भ्लगिङ भयो, चाहे अब आफ्नो फ्रिडम अब जे गर्दा पनि भयो नि त। अनि त्यति भन्दै अनि आजको हाम्रो राइड चाहिँ अब कहाँसम्म हुन्छ त्यो मलाई थाहा छैन। अब चन्दन घर जान्छु, त्यहाँदेखि त्यसले भन्छ अब कहाँसम्म जानु, अथवा दुईजना बसेर प्लान हुन्छ, डिस्कसन हुन्छ, अनि त्यहाँदेखि मात्रै हामीले चाहिँ कहाँ जान्छ भनेर चाहिँ एक्ज्याक्ट लोकेसन तपाईँहरूलाई भन्छ। अब त्यो भिडियोमा हेर्दै जानुहोस् है। अनि सो हाम्रो प्लान चाहिँ 7:30तिरबाट चाहिँ यहाँबाट चाहिँ निक्लिने थियो, बट अब म पनि ढिलो उठेँ, सायद त्यो पनि उठेको छैन होला, मैले कल गरेको छुइनँ होइन। 7 त यहीँ बजिसकिसक्यो। अब यताउता खाजासाजा खाँदा नभनेको पनि 8 त बज्छ भन्ने मलाई लाग्दैछ होइन। तैपनि केही छैन, किनकि अब आज चाहिँ म चाहिँ यति भन्छु होइन, वेदरले चाहिँ साथ दियोस्, वेदरले साथ दियो भने चाहिँ तपाईँले मतलब त्यो जग्गा जानुभएको होला सायदै, तर हुन्छ नि अब एउटा देखाउने नजरिया मेरोबाट अर्कै छ, मेरो भ्लगमा अर्कै छ होइन, तपाईँको हेर्ने नजरिया अर्कै छ, म त्यही भन्छु। So without wasting any time we gonna start this video. अनि intro please. So finally मैले खाजा पनि बनाइसकेँ, वाइवाई र उयो कज वाइवाई र यो के अरे मतलब यस्तो ड्राई वाइवाई चाहिँ मेरो एकदम फेभरेट हो। आज यहाँनिर अन्डा छैन, किनकि अन्डा घरमै छैन रहेछ, बट अन्डा भएको भए अझै दामी हुन्थ्यो होइन। अनि सो अब यो खाने हो, त्यहाँदेखि चाहिँ चन्दन घर गएर प्लान गर्ने हो। सो छिटो छिटो खाइदिइहाल्नु। सो फाइनली अब चाहिँ म रेडी सेडी भइसक्यो। अनि फुपूलाई अलिकति पैसा पनि मागेको, मेरोमा पनि छ बट अब भए पुग्दैन भनेर चाहिँ मागिरहेको। अनि फुपूले चाहिँ थैली कोटाउँदैछ, खोइ पैसा दिनु मान्दैन, त्यहाँ पैसा 500 रुपियाँ दिन्छ, फर्काएर ल्याउनु भन्छ। र ऊ चाहिँ यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। सो अब चाहिँ म गएको, अब डाइरेक्ट चन्दन घरमा भेटौँ ल। सो फाइनली म चन्दन घर आइपुगिसकिसकेँ। अनि चन्दन चाहिँ माथि लुगा फेर्नु जाँदैछ। अनि अब चाहिँ मैले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले दादाको हेलमेट लगाइरहेको सोचेको थिएँ मेरोभन्दा दामी छ होला भनेर, मेरोभन्दा खटारा रहेछ नि। अस्ति हेर्दाखेरि चाहिँ मैले चाहिँ दामी देखेको थिएँ नि त, बट त्यस्तो राम्रो छैन रहेछ। अनि यो मेरो फ्ल्याग पनि झऱ्यो, कज यहाँ फुट्यो नि त। अनि अब चाहिँ हामीले देशी जुगाड गर्नुपर्ने हुन्छ। सो यो चाहिँ मैले यहाँनिर माउन्टहरू लगाएको थिएँ होइन, त्यो माउन्टहरू चाहिँ जोड्नुपर्छ। र त्यति बेलासम्म चन्दन पनि तयारी भइसक्छ। अनि हाम्रो मतलब 15 अगस्तको इन्डिपेन्डेन्स डेको राइड अब सुरु हुनेवाला छैन। अब लगभग 5-10 मिनट्स बाद चाहिँ हाम्रो एकदम टोटली राइड सुरु हुनेछ। एकदम मजा आउँछ, बबाल हुन्छ। सो जस्ट लास्टसम्म हेरिदिनु होला, यति नै भन्छु। So stay tune. So finally हामी चाहिँ यहाँ गोरुबथानको यहाँ के जग्गा हो यो, यहाँनिर आइपुगेको छ, जस्ट हाइवे टाइपको रहेछ होइन। अनि हामी चाहिँ अब चाहिँ यहाँबाट निक्लेको, एकछिन रेस्ट गऱ्यो। अब नारहरू अब मतलब चन्दनले कुदाइरहेको थियो भर्खरसम्म चाहिँ, अब चाहिँ मेरो पालि हो कुदाउने। आज चाहिँ एकदम ओभर मजा आइदिँदो रहेछ क्या हो त। मतलब अब अघि हामी जस्ट मैले सुट चाहिँ गरेको थिइनँ, बट हामीले खुनियाबुदेखिको अलिकति क्रस भएको थियो, मैले चन्दनलाई मात्रै भनी मात्रै राखेको थिएँ। आज चाहिँ हामीले बिएमडब्लुहरू पनि हामीले सायदै हाम्रो आँखाले देख्नु पाउने रहेछ भनेर सोचिरहेको थियो। त्यही अगाडि एउटा 300 के अरे निन्जा 300 हाम्रो अगाडिबाट गयो। सायदै हामीलाई चाहिँ लाग्यो रक लामै जस्तो लाग्यो, किन भन्दाखेरि चाहिँ अब यता 300 कसैको छैन, किनकि लक लामा पनि जयगाउँ गयो होइन, अनि यही बाटो गएको जस्तो लाग्यो हाम्रो खुनिया बाटो नै। अनि अब अहिले उसको भ्लगमा हेर्छौँ होइन हामी हो कि होइन रक लामा भनेर, किनकि दुईजना थियो निन्जा 300 त उसको मात्रै छ यता पाटा
उभै हो उभो।
सिधै। आज चाहिँ ओभर चेकिङ हुन्छ होइन। सो फाइनली सायदै हामी अहिले गोरुबथान आइपुगिसकेको छौँ। बस म र चन्दनको आज लङ टुर हो नि त बाइकमा, किनकि हामी त्यस्तो बेसी ट्राभल गर्दैन, किनकि भर्खर भर्खर त लाइसेन्स बनाएको होइन। बाटो हेरेर त हिँड्नुपर्छ। सो फेरि मतलब सबै यहाँदेखि अगाडि पनि देखिरहेको होला होइन। सबैजनाले आज चाहिँ भ्लगिङ गर्दैछ, किनकि आज मजै अर्को छ नि त भ्लगिङ गर्नु, अरू बेला जस्तो होइन। यो गोरुबथान बाटोमा चाहिँ ओभर बम्पर चाहिँ बेसी क्या त। अघि आज मैले सुट गरेको यति साह्रो बम्पर थियो नि, बाफ्रे, आमाम, म भन्नै सक्दिनँ। बम्पर त कति हो कति। सो फाइनली हामी चाहिँ यस्तो जग्गा आइपुगिसकेको छौँ। यो कहाँ हो? यो गोरुबथान खोला नै होइन है। बाटो चाहिँ एकदम ओभर दामी रहेछ क्या त है। है बाटो ओभर दामी है, बाटो चाहिँ ओभर दामी रहेछ। सो आज चाहिँ प्रायः यो मतलब यो जग्गा सिन देखाउने भन्दा पनि एकदम मोटो भ्लग टाइपको नै हुन्छ, किनकि म आज हेलमेटदेखिको म खोल्दै खोल्दिनँ म क्या त। बाटो चाहिँ ओभर दामी, ओभर सेटिस रहेछ होइन। र हामी पैसा वसुल नै गर्छौँ, किनकि हाम्रो यो मतलब हामीले तेल हालेको पैसा चाहिँ त्यसै खेर्चो जाँदैन रहेछ, किनकि हामी पनि पहिला आएको, चन्दन पनि पहिला आएको, बट हामी यसरी मजाले यसरी बाइकमा घुमेको जस्तो हुँदैन नि त, बाइकमा टुर गरेको जस्तो हुँदैन। सो हाम्रो आज लङ टुर पनि हुने भयो। अनि के हुन्छ भन्दाखेरि चाहिँ एकदम बाटो पनि ओभर सेटिस रहेछ, एज you can C है।
थाहा छैन के हो यो भावना अनौठो, के माया हो के
आम त्यस्तो टाइपको क्या, मतलब जो जो आएको छ त्यस्तोलाई त केही छैन होइन, बट जो जो आएको छैन नि ओभर आउनुपर्छ तपाईँहरू एकखेप। असम्म भन्दै ओभर सेटिस। सो if म अघिदेखिको मैले सोचिरहेको छु, मैले चन्दनलाई पनि भनिसकेँ नि यो भिडियो चाहिँ ओभर लामो नै हुन्छ आज, मलाई थाहा छ होइन। मतलब पार्ट 1 र पार्ट 2 बनाउनु पर्ला जस्तो छ है। Because किन भन्दाखेरि चाहिँ एउटै भिडियोमा चाहिँ ओभर लामो हुन्छ, किनकि भिडियो लामो भएपछि मान्छेले नि त्यस्तो हेर्नु मजा मान्दैन नि त। अनि त्यही कारण कहाँ आइपुग्यो? ओए कहाँ आइपुग्यो हामी? यहाँ सोधौँ न। आन्टी, लाभा जाने बाटो यही हो यता है? हुन्छ, thank you. So फिलहाल हामीले सोधि पनि सक्यो, लाभा जाने बाटो चाहिँ यही अरे।
मनका कुरा भन्न सक्दैन।
अम्बियोको हो बाटो चाहिँ एकदम सेटिस बनाएको छ। यो
बाटो हेर्न।
बाटो हेर्न, ऊ तलतिर झन् हेर्न, ओभर सेट बाटोको त जति भने त्यति क्या हो। फाइनली हामीले यहाँनिर एउटा दोकान पनि पाइसकिसक्यो। तेरो खुद्रा छ। हुन्छ अङ्कल गएँ, हुन्छ। सो फाइनली हामी यहाँ दोकानबाट निक्लिसक्यो। आमाम, ड्रिमेस बाइक ऊ अगाडि जाँदैछ, MT-15, यही कलरको हो। सो तपाईँहरूले माया गऱ्यो भने त एक वर्षमा त भित्रमा त मैले पनि खतरा उखाल्नु त पर्ने हो। यहाँ चाहिँ हामीलाई अलिकति हतारै छ।
ए मैले त भाइ अमोदहरू यहाँ बसेको नि याद छ
होला, यहाँ बसेको थियो।
त्यो एउटा ब्लगमा।
त्यो अघि हामी दोकान जुन चाहिँ थियो होइन, त्यहाँनिर चाहिँ एकजना अङ्कलले भन्दै थियो यहाँदेखिको चाहिँ 25 किलोमिटर टाढो छ र हामीले 5-6 किलोमिटर त हामी सायदै हिँडिसक्यौँ होइन। अब बेसी टाढो छैन लाभा। अनि सो म चाहिँ यहाँनिर चाहिँ एकदम भ्यू एकदम दामी मन परेर मतलब बसेको। सो यो चेक गर्नु गाइस। मेरो माइक चाहिँ के भयो भन्दाखेरि माइक जब लगाउँछु नि मेरो घ्यार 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 टाइपको हुँदैछ, अनि त्यही कारण मैले माइक फुकालेर गर्ने भएँ होइन, किनकि यति साह्रो भ्लगरहरू जाँदैछ नि, मतलब हामी जस्तो छोटो भ्लगरहरू होइन, सबै यति साह्रो यति बिघ्न जाँदैछ नि, मतलब एकजना कोही सिङ्गल पर्सन छैन होइन जसले चाहिँ क्यामेरा नबोकी मतलब हिँड्दैछ होइन, जसले पनि बाइक राइडिङ गर्दैछ एकदम क्यामेरा स्यामेरा सबै क्यामेरा ओन क्यामेरा ओन सबको क्यामेरा ओन। र अहिले चाहिँ एकदम ठुलो मिटअप होला जस्तो छ। र हामी चाहिँ यहाँनिर एक दुईवटा फोटोसोटो खिच्ने होइन, त्यहाँदेखि यहाँबाट लाग्दिने। अन्त चन्दन तँलाई के भन्नु छ भन त? अब मैले तँलाई बाइक पनि छोडिदिइसकेँ मेरो, अनि हेलमेट पनि छोडिदिइसकेँ, तँलाई के भन्नु छ?
जे होस् तर बाटो चाहिँ
बाटो र मतलब यो रोड साइड सिनेरी चाहिँ एकदम बबाल, यो केही भन्नै पर्दैन क्या त, कसैलाई मन पर्दैन छ्या यो बाटै मन परेन भन्ने चाहिँ एकजना छैन होइन। ओभर सबलाई मन परिदिन्छ, मतलब अब जो जो आएको छ त्यो त सबलाई मन परिदिन्छ। ओए फोटो त खिच्न अन्त के भएको?
यतातिर फिटर पनि छैन है।
सो फाइनली मैले चाहिँ चन्दनलाई बाइक दिइसकेको छु कुदाउनु। मैले एकदम ढाड दुखेको क्या त, मतलब बेसी म कुदाउनु मन लाग्दैन, जब म भ्लग गर्छु त्यति बेला मात्रै म कुदाउँछु, न त एकदम चन्दन एकदम ठिक छ। त्यही कारण चाहिँ मलाई हमेसा चन्दनलाई मतलब लाउनु मनपर्छ क्या त। अनि यहाँनिर पनि एक दुईजना छ र यहाँ पछाडिको अङ्कलहरूको चाहिँ क्लच प्लेट गयो अरे होइन, त्यही कारण बाइकले तान्नु सक्दैन। ए जय हिन्द! सायदै अब उनीहरूले पनि हामीलाई जोइन गर्नेछ है। अनि माथि चाहिँ एकदम बबाल बबाल भन्दा नि बबाल क्रेज हुनेछ। कज मान्छेहरू चाहिँ यति साह्रो ओभर जाँदैछ नि म भन्नै सक्दिनँ क्या त। सायदै मेरो भोइस सुनेको छैन होला किनकि मेरो माइक बिग्रिसकेको छ, मेरो बाइक बिग्रेको होइन, त्यो माइकको ज्याक चाहिँ बिग्रिसकेको। सो हेर्दै गर्नु। सो हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ बिस्तारै नै हिँड्नुपर्ने हुन्छ। अब अरू तेज हिँड्यो भन्दामा हामी पनि तेज हिँड्ने होइन, बिस्तारै हिँडौँ खाले भएन। ओ भाइले मैले यहाँ चाम्ली हेरेँ। भारत माता के, भारत माता के। चाहिँ के कुरोमा हुँदैछ भन्दाखेरि चाहिँ ओभर भन्दा नि ओभर जाडो भइसकिसक्यो, जति माथि जाँदैछ त्यति ओभर जाडो हुँदैछ। ओ तैँले रेकर्ड लाउनु त भनिदिस् होइन। भ्युवर्सहरूलाई गनाउँदैछ, मलाई त गनाउँदैछ, मलाई त अब चाहिँ कालेबुङ कालेबुङ जस्तो गनाउँदैछ, अब चाहिँ मलाई कालेबुङ गनाउँदैछ। अब चाहिँ मतलब चन्दनलाई चाहिँ एकदम जाडो भयो अरे होइन। अनि अब चाहिँ अब यहाँदेखिको उता चाहिँ म कुदाउनेवाला छु। अनि यहाँनिर चाहिँ एउटा मतलब झर्ना रहेछ होइन, त्यो झर्नालाई चाहिँ हामी मतलब यहाँ पनि एक दुईवटा फोटोसोटो खिच्नेछौँ, किनकि बेलुका फर्किँदा थाहा छैन होइन कति बज्छ। अनि कुहिरो पनि अब ओभर दामी राखेको छ। सो झर्ना चेक गर्नु गएको।
आए म त हेर तिम्रै रहरमा, भन कहाँ
सो फाइनली अब चाहिँ हामी यहाँबाट निक्लेको यो झर्ना टक्कैबाट। र अब चाहिँ मेरो पालि हो कुदाउने। बस चन्दनलाई पुरा जाडो लाग्यो अरे, त्यसै त्यसको मासुै छैन हो। मेरो त अलिकति पनि बोसो छ नि त, त्यही कारण मलाई त्यस्तो जाडो हुँदैन। यो त यस्ता मतलब क्लच तान्नु पनि साह्रो पऱ्यो भन्दै थियो, सो त्यही कारण म चाहिँ अब हिँडिसकेको। तर आजको तर मलाई त्यस्तो खासै चाहिँ भ्यू आउँछ जस्तो चाहिँ लागेको छैन, मतलब कुहिरो पुरा लाग्यो नि त, छुट्टी नगर्छ त यस्तो, मतलब भगवान् साथ दिनु न घाम लागोस् भनेर बिन्ती गरेको होइन। तर खोइ के गर्नु अब यस्तै रहेछ।
बसौँ कि तिम्रै मनको घरमा, सबै भावना राखेर, भावनाहरू त उडी जान्छ।
यिनीहरूलाई पनि जाडै भएको जस्तो छ कि माल खाएर हो यस्तो भएको। र हामीले चाहिँ यसरी नकुदाउनु पर्ने हुन्छ। अगाडिको बाइक पनि यही थियो, यो पनि यही थियो, मतलब दुईजना साथीभाइहरू होला यस्तो यस्तो किन्नुपर्छ हामी दुईजना ल एउटा बाइक भनेको थियो होला होइन, त्यही कारण किनेको जस्तो छ एउटै। ओभर हतारै लागेछ यिनीहरूलाई चाहिँ, हतारलाई चाहिँ जानु दिइहाल्नुपर्छ। तातो, ओइ तातो भयो त यहाँ त, तातो भयो त।
कोही कोही जग्गा त तातो हुन्छ फेरि।
मतलब कानै छैन जस्तो त भइरहेको। मैले चन्दनलाई सोधेँ, ओइ चन्दन यहाँ हेर त भनेर, त्यसरी हेरेँ होइन। अन्त मैले सोधेँ त्यसलाई, मेरो कान छ भने, भौला अरे। अब कानै छैन, फिलै नभएको क्या हौ कान भएको, यस्तो जाडो अहिले पनि यस्तो मतलब जाडो भइरहेको छैन।
कालो धुवा उडाउँदै आयो है रेलगाडी, सुस्तुजीलाई बोलाउँदै आयो है रेलगाडी, कहिले आउँछ लौरे दाइ हृदय खोली बसेकी छु म त हजुरलाई सम्झिँदै, हजुरलाई सम्झिँदै। अब कसम look that view guys, आम्बो के हो यो, Over sexy, over sexy view, over कसम भनेको। तपाईँले क्यामेरामा मतलब देखेको छ कि छैन होइन,
तपाईँ चाहिँ अगाडि हेरेर कुदाउनुहोस् यहाँ।
बट मेरो नेकेड आईले चाहिँ ओभर दामी देखिरहेको छ। चन्दन मजा आउँदैछ?
जाडो जाडो ज्याकेट बोकेर भए पनि हुँदो थियो, एउटा त्यो जिन्सको ज्याकेटहरू भए पनि हुन्थ्यो।
छैन त के पनि। सो फाइनली हामी चाहिँ अहिले चाहिँ यहाँ लाभा बजार आइपुगिसक्यौँ। बल्ल बल्ल यस्तो मतलब यस्तो जाडो
भइसक्यो नि मान्छेले यहाँनिर सबैजना कोटहरू लगाइरहेको छैन तर।
हामीलाई चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ पुरा हाँसिदिँदैछ क्या हामी देखेर, मतलब लुगाहरू छैन नि त। अनि सो यहाँनिर चाहिँ मतलब स्कुल, यहाँनिर चाहिँ स्कुल ग्राउन्ड रहेछ होइन। सो यहाँनिर चाहिँ लाभा रहेछ, मतलब यो लाभा बजार होला होइन। अनि यहाँनिर चाहिँ मोनास्ट्रीहरू पनि रहेछ। यस बाई। सो स्कुल चाहिँ मतलब यहाँनिर रहेछ होइन। सो एकदम ओभर जाडो भइदिइरहेछ होइन। अब यहाँदेखिको चाहिँ के भन्दै थियो अङ्कलले भन्दा त्यो जुन चाहिँ त्यो पोखरी टाइपकोहरू छ नि त्यो चाहिँ अलिकति पर छ भाइ भनेर भन्दै थियो होइन। अब चाहिँ हामीले चाहिँ त्यहीँ जानु आँटेको र अब मतलब यस्तो दोकानतिरको चिया सिया पायो भने चाहिँ हामी चाहिँ त्यो चाहिँ ओभर खाइदिने हो। यति साह्रो जाडो भइसक्यो नि भन्नै सक्दिनँ क्या त। सो यहाँबाट जाने, अन्त अहिले आउँदाखेरि हेरौँ न अब के हुन्छ होइन। मार्च पास पनि अब यहाँनिर हुँदो रहेछ, आफ्नो मतलब जग्गामा त हेर्नु पाएन अभियसली होइन, तर हामी यहाँको चाहिँ अब मार्च पासहरू के के छ होइन त्योहरू चाहिँ हेर्नेछौँ। So let's go. So यहाँदेखिको चाहिँ हामी निक्लेको अब अलिकति पर। मैले भर्खर भिडियो चेक गर्दै थिएँ होइन, त्यसलाई चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ पछाडिको बहिनीले त यहाँ मेरो हरेन के भयो ओइ, त्यहाँ मेरो हरेनै बिग्रियो जस्तो लाग्यो मलाई। पछाडिको बहिनीले त पोज पो दिइरहेको रहेछ। केही छैन बहिनी, म एक दिन भाइरल भयो भने तिमीले अवश्य हुनेछौ होइन।
भइरहेछ अहिले।
अँ यतापट्टि होइन कि
तर होइन यहाँ यो नभए नि यहाँ दोकान के भयो?
यो हल्लिएको अन्त मलाई थाहा भयो नि त।
उयो निस्केछ नि सट्टै।
ए यहाँभित्रबाट रहेछ। सो फाइनली हामीले चाहिँ जहाँ भनेको त्यो डेस्टिनीमा चाहिँ मतलब जहाँ भनेको त्यो डेस्टिनीमा चाहिँ आइपुगिसक्यो, बट यहाँनिर चाहिँ अत ताला लक रहेछ क्या हो त। सायदै 15 अगस्त। सो मतलब यो भित्र पनि केही देखेँ मैले, आँखाले त अलिअलि मात्रै देखिरहेको छु होइन। सो आएको चाहिँ प्लान फ्लप भएको जस्तो छ होइन, त्यो पोखरीमा हामी डुल्ने। अनि सो अहिले चाहिँ चन्दनले चाहिँ त्यहाँनिर चिया भन्दैछ होइन। अब त्यो चिया मतलब खानै पर्ने हुन्छ हामीलाई। अनि सोचेको थिएँ हामी पेदुङ पनि जाउँ भनेर, तर अलगढै 19 किलोमिटर हो भने त पेदुङ अझै माथि नै होला होइन, किनकि मेरो त झन् नेटवर्क पनि छैन रहेछ। सो अब यहाँदेखिको एकछिन हेर्दैछु अब के हुन्छ, अहिले एकछिनबाट डिसाइड हुन्छ जाडोको, मतलब जाडो कति हुन्छ त्यो डिसाइडले हुन्छ। यहाँदेखिको 28 किलोमिटर टाढो भन्दैछ होइन। अब जाने है
अब ना दिबो न त।
तैँले चिया भनिस्? आन्टी चिया छ? ए हुन्छ। सो यहाँदेखिको चाहिँ पेदुङ कति?
के कोही
ए टुट चुका ये पुरा। फाइनली अलिअलि यहाँनिर चाहिँ घाम मतलब देखेको टाइपको हुँदैछ होइन। अनि आउनु ए अब मैले पनि यो डाइलग भन्नु पर्ला जस्तो छ होइन। ए सूर्य त्यो ब्राइटनेस अलिक बेसी गर होइन, हामीलाई घाम चाहियो भने।
थियो चिया मागेको थियो।
हजुर हजुर। ल सो फाइनली हाम्रो चिया पनि आइसकिसक्यो। अङ्कल यहाँनिर चाहिँ बन्द हो आज? पहिला त फुल थियो त होइन।
त्यो बन्द त।
सो हाम्रो चिया सिया आइसक्यो, अब यो चिया सिया त अनि तेरो भयो बाई बाई। चिनी अलिक कम्ती रहेछ, म त त्यही पनि चिनी बेसी खाने मान्छे होइन। यो बाहुन बाजेलाई झन् कस्तो भएर होला यो चिया खल्लो हुँदाखेरि यिनीहरू झन् ओभर बेसी चिया खान्छ होइन। यस भाइ अन्त प्यारेड नखेलेको, खेलेर आएको, छुट्टी भएको अब? Okay bye bye. कुनै दिन यो भाइहरू पनि मेरो सब्सक्राइबर हुनेछ है। सो आजको भ्लग चाहिँ एकदम मोटो भ्लग टाइपको नै भएको छ होइन, किनकि हामीले चाहिँ बाइकमै मतलब राइड गरेर नै बेसी बोलेको छ नि त, अनि त्यही कारण चाहिँ सो मतलब मैले भिडियो पनि हेरेँ होइन, एकदम लामो, मतलब अझै हामी कहाँ कहाँ जानुपर्ने छ होइन, हामीलाई पनि थाहा छैन लोकेसन कहाँ हो, सोध्दै सोध्दै हामी त जाँदैछ होइन। त्यही पनि आजको भ्लग चाहिँ मतलब यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु होइन, अर्को यो चाहिँ पार्ट 2 बनिन्छ होइन। मेक स्योर हजुरहरूलाई यो भ्लग मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होइन। अनि यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। So thank you so much for watching होइन, किप लभिङ, किप सपोर्टिङ होइन, be safe and ride safe.